पहाडमा अहिले सबैभन्दा धेर संवेदनशील मुद्दा भनेकै 5 डेसिमल हो। एक वर्ष अघि अनित थापाले 5 डेसिमलको मुद्दा छोडेर जसको जति जमिन छ उसलाई उति जमिनकै पर्चा पट्टा दिलाउँछु भने हामी सबैले पत्यायौँ। तर ममता ब्यानर्जीले भर्खरै क्लियर कट कुरा गरिराखेर गइन्, दिने भनेको त त्यही 5 डेसिमल रहेछ र 1,20,000 पनि। एक वर्षभित्रमा अनित थापाले ममता ब्यानर्जीलाई जसको जति जमिन छ उसलाई उति नै जमिनको पट्टा दिनुपर्छ भनेर सम्झाएछन् त, बुझाएछन् त? बुझाएनछन्। हल्ला छ, विभिन्न ठाउँमा सर्वे गर्ने कोसिस भइरहेको छ। सत्तासीनहरूको दबदबा रहेको ठाउँमा त उनीहरूको समर्थकहरूले प्रतिवाद नगर्लान्, तर विभिन्न ठाउँका श्रमिकहरूले सर्वेको प्रतिवाद गरिरहेकै छन्। भर्खरै कुमाई र सामसिङमा हामीले श्रमिकहरू सडक उत्रेर प्रतिवाद गरिरहेको देख्यौँ। यदि फेरि पनि जबरजस्ती सर्वे गर्ने र 5 डेसिमल दिने खेल भइरहेको हो भने यसले स्पष्ट पार्छ अनित थापाले हामीलाई मजाले ढाँटेका रहेछन्। पहाडको जनसङ्ख्याको मोट जनसङ्ख्याको 70% चियाबारी हो। 70% जनसङ्ख्यालाई 5 डेसिमलले पक्कै पनि पिरोल्छ। यस हिसाबले अब 5 डेसिमल थोप्ने चलखेलको कारण 70% जनता अनित थापाको प्रतिरोधमा उत्रने पक्का छ। टिस्टालाई पुरानै टिस्टाको स्वरूपमा फर्काएर मैले ल्याइनँ भने म त डुबेर मर्दा पनि हुन्छ भनेको अनित थापा पटक्कै डुबेनन्, डुबेनन् पनि, टिस्टामा टिस्टाको पुरानो स्वरूप फर्किएन पनि। एनएसपीसीले बारम्बार भन्यो, जीटीएले रिसर्वेको प्रस्तावना दियो भने हायर अथोरिटीमा पुर्याउँछौँ। अहिलेसम्म जीटीएले रिसर्वेको प्रस्तावना एनएसपीसीलाई पठाएको रहेनछ भन्ने कुरा त भर्खरै अनित थापाको बयानबाट पनि थाहा पायौँ। जबसम्म रिसर्वे हुँदैन टिस्टाले क्षतिपूर्ति पाउँदैन। यो त टिस्टाको मात्र कुरा हो, रम्फूलाई त छोएको पनि छैन। टिस्टा बाढले जुन जुन क्षेत्रलाई प्रभावित पारेको छ, अनित थापाको असक्षमताले सबैलाई समस्यामा पारेको छ। न त टिस्टा आपदालाई आपदा घोषणा नै गरियो, न त आपदाको पैसा नै आयो। पञ्चायत मार्फत बङ्गाल सरकारले अथवा ममता सरकारले दिएको 75,000 रुपियाँले टिस्टा आपदाको समस्यालाई टाटो मारिएको छ। सिक्किम ऊर्जादेखि एनएसपीसी र रेलवे यति नै निकायबाट क्षतिपूर्ति दिलाउन सक्थ्यो जीटीएले, तर दिलाएन। टिस्टालाई अनित थापाले टिस्टाकै हालमा छोडिदिए, आफ्नै हालमा बेहाल छोडिदिए। यसै कारण टिस्टा आपदा पीडितहरू जहिले पनि विद्रोहमा उत्रन सक्छन्, तर यो विद्रोहले पनि अनित थापालाई नै चेपारोमा पार्नेछ। लङभ्यू आन्दोलनमा हामीले देख्यौँ, सत्तासीनहरूले आन्दोलनकारीहरूलाई बाहिरी शक्ति भनेर करार मात्र गरेन, आन्दोलन रोक्न अनेकौं जालसाज पनि गर्यो। तर अनित थापा चुइसम्म पनि बोलेनन्। बरु कैलाश राईहरूलाई डिमोसन सहितको भिक्टिमाइज र एसपीईयुका 2 सदस्यको पक्राउले प्रमाणित गर्यो, सत्तासीनहरू श्रमिकको पक्षमा होइन, मालिकको पक्षमा छन्। त्यहीमाथि यो जुन 20% बोनस थियो, यसको 4% अझै पनि श्रमिकले पाएका छैनन्। यसको निम्ति कतै लडाइँ पनि छैन। यसको निम्ति लोकल सरकार वा जीटीए चुपचाप बस्यो। यसको मतलब जीटीएमा बस्नेहरूलाई श्रमिकहरूमाथि कुनै चिलाइ पनि छैन, कनाइ पनि छैन, चासो पनि छैन। पानीघट्टामा महिना दिनदेखि अनसन चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। उनीहरूको माग नै लोकल सरकारले हस्तक्षेप गरोस् भन्ने हो। त्यसै कारण बगान कानुनी रूपमा चलाउन् भन्ने पनि हो, नत्र जीटीए र राज्य सरकारले हस्तक्षेप गरेर यसको समाधान निकालुन् भन्ने पनि उनीहरूको माग हो। तर फिटिकै बोलेनन् जीटीए कार्यपाल अनित थापा, पुगेनन् पनि, अहिलेसम्म अनसनस्थल गएकै पनि छैनन्। अनित थापाको कार्यकालमा पहाडका जमिन किन्न उदाका निवेशकहरू तातीको ताती पहाड चढिरहेका त तपाईँहरूलाई पनि थाहा छ। जीटीए क्षेत्रमा हुन सक्ने पदहरूमा उधैका उम्मेद्वारहरूको उपस्थिति बाक्लो रहेको पनि तपाईँहरूलाई थाहा छ। बालुवा, गिटी, सिमेन्ट, रडहरूको काम अथवा सानातिना कन्स्ट्रक्सनहरू बाहेक जीटीएमा अहिले उल्लेखयोग्य केही काम भइरहेको छैन। यस्तोमा केन्द्रीय योजना हर घर जल योजनामा व्यापक धाँधली चलेको तपाईँ हामी सबैलाई थाहा छ। भर्खरै अजय एडवर्डले पठाएको पत्रको आधारमा ममता ब्यानर्जीले पहाडका अधिकारीहरूलाई जीटीए क्षेत्रमा कार्यान्वयन गरिएका जल मिसनबारे अनुसन्धान गरेर शीघ्र नै प्रतिवेदन पेश गर्ने निर्देश दिएकी छन्। अजय एडवर्डले धाँधलीको कुरा गरेको थियो। थाहा छैन अधिकारीहरूले कस्तो अनुसन्धान गर्ने हुन् र कस्तो रिपोर्ट पेश गर्ने हुन्। घाइघुइ छ। सांसद राजु विष्ट पनि यो मिसनको ठेकेदारीमा संलग्न छ। यसै कारण पनि ममता ब्यानर्जी इच्छुक छ। रिपोर्ट राम्रै भयो भने राजु विष्ट बाँचे अनि भ्रष्टाचार गर्नेहरू पनि बाँचे। थाहा छैन ममताले पानी घोटाला बाजहरूलाई बचाउने हुन् कि कज्याउने हुन्। अब यसको रिपोर्टमा भर पर्ने कुरा भयो। यो घोटालामा सत्तासीनहरूको संलग्नता पर्दाफास हुने हो कि होइन, यही रिपोर्टले तय गर्छ। एक हिसाबले धाँधलीहरूको राजनीति बनेको छ जीटीए। जुन नयाँ पार्टी आएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, अब के त यो अनित थापाको विकल्प बन्न सक्ला त? हल्ला फैलाइएको छ अजय एडवर्डहरू पनि राज्य सरकारसितै मिलेर काम गर्छु भन्ने सिद्धान्त बोकेका नेता हुन्। अचेल सरकारसितै मिल्नुको अर्थ हुन्छ सरकार अघि लम्पसार बन्नु, जस्तो अहिलेका सत्तासीन लम्पसार छन्। लम्पसार हुनु भनेको सरकारको हतियार बन्नु पनि हो। यहाँनिर अजय एडवर्ड र इन्डियन गोर्खा जुन यो जनशक्ति फ्रन्ट छ, यसलाई निकै ठुलो चुनौती आइपरेको छ। चुनौती कस्तो भने अब अजय एडवर्ड र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफू चाहिँ ममताको हतियार अथवा लम्पसारवादी होइन भने प्रमाणित गर्नु पर्यो। किनभने एउटा ठुलो सेक्सनले अजय एडवर्डमाथि यस्तै डाउट गरिरहेका छन्, यस्तै गरिरहेको हामी अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ। एडवर्डले यो डाउट हटाउन पर्यो। डाउट हटाउनको निम्ति सबैभन्दा पहिले यो पार्टीले ममता ब्यानर्जीलाई सोध्नु पर्यो, पहाडमा तिनले दिन्छु भनेको यो जुन चाहिँ पट्टा छ त्यो कस्तो पट्टा हो? यदि 5 डेसिमल नै हो भने त ममता ब्यानर्जीको यो योजनाको विरुद्धमा यो पार्टीले डटेर लड्नु पर्यो। जोसित जति जमिन छ उसलाई उत्तिकै जमिनको पट्टा दिलाउन पनि यो पार्टी लड्नु पर्यो। अब यो डाउट हटाउनको निम्ति अजय एडवर्डले ममता ब्यानर्जीलाई फेरि सोध्नु पर्यो, बकाइदा सोध्नु पर्यो, टिस्टा आपदालाई किन आपदा घोषणा गरिएन त? यसको पछिल्तिर को छ? जबसम्म ममता ब्यानर्जीले यसको जवाब स्पष्टसँगले दिँदैनन् तबसम्म इन्डियन गोर्खा जनशक्ति फ्रन्टले टिस्टा आपदा पीडितहरूको निम्ति केही पनि गर्न सक्दैनन्। सबैभन्दा पहिला रिजन थाहा पाउनु जरुरी छ र यो रिजन थाहा पाउन सोध्नु पर्यो। पानी घोटाला, टुरिज्म लिज, नोकरीहरूबाट पहाडी उम्मेद्वारहरूको वञ्चिती, शिक्षक घोटालाको धाँधली, फेक टेट, मिनिमम वेज, बोनसको चलखेल, टी टुरिज्मको लागि दिने भनेको जुन चाहिँ यो 15% जमिन, यस्ता मेजर इस्युहरूको एउटा लामो फेहरिस्त बनाएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अब ममता ब्यानर्जीलाई कटघरामा ल्याउनु पर्यो। यसो गरे नयाँ पार्टीले जनताको मन जित्ने सम्भावना बढ्छ र जनसमर्थन बटुल्न पनि यसले सहयोग पुर्याउला। यो त भयो स्टेट र जिटिएलाई कटघरामा हाल्ने केही इस्युज। यस्ता अनेकौँ इस्युजहरू छन् जो पहाडको निम्ति खतरा छ। सबै इस्युजमा अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आवाज उठाउने हुन् कि भनेर अपेक्षा गर्नेहरू पनि छन्। यता केन्द्र सरकारले पनि ढाड्दै ढाड्दै जनमतको दोहन गरिरहेको छ। सबैलाई थाहा छ 2019मा नै राजु विष्टलाई केन्द्र सरकारले जवाब दिइसकेको छ कि आरजीआईले तोकेको जुन चाहिँ मानदण्ड छ त्यो पुरा नगरेसम्म 11 जातलाई अब जनजाति दिन सकिन्न। अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले राजु विष्ट लगायत यसका घटक दलहरू पनि र केन्द्र सरकारलाई अब यस मुद्दामा कटघरामा ल्याउनु पर्यो। कि त 11 जातलाई जनजाति दिनु पर्यो कि त हिल ट्राइबको जुन चाहिँ पुरानो स्टाटस छ पहाडको त्यो फर्काउनु पर्यो। अब जनवरीमा हुने त्रिपक्षीय वार्तामा कुन मुद्दामा बैठक हुन्छ त? इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अब सवाल खडा गर्न सुरु गर्नु पर्यो। केन्द्रसित बङ्गालबाट छुट्याउने 3वटा मात्र विकल्प छन्, जस्तो सिक्किम दार्जिलिङ एकीकरण, युनियन टेरिटोरी र छुट्टै राज्य। यी तीनमध्ये एकको निम्ति केन्द्र सरकारमा दबाब बनाउन न त अब यो गोरामुमोले सक्छ, न त क्रामाक्पाले नै सक्छ, न त गोजमुमोले नै सक्छ। यी तिनै पार्टीहरू केन्द्र अघि लम्पसार छन्। यसै कारण अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यो नयाँ पार्टी भएकोले पनि अब यो मुद्दा उठाउलान् भनेर जनताले अपेक्षा गर्न स्वाभाविक हो। एडवर्टहरूले अब यो जनअपेक्षालाई सम्बोधन गर्नु पर्यो। पहिलो त्रिपक्षीय वार्ताले राम्रो सङ्केत चाहिँ दिएको छैन। यसले पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासलाई प्राथमिकता दिएको छ र यसमा पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासलाई राजु विष्ट, आरबी राई, मन घिसिङ, विमल गुरुङ, निरज जिम्बा, बीबी बजगाईहरूले चाहिँ सहमति दिइसकेका छन्। अब यो दोस्रो वार्ता हुन अघि नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले केन्द्र सरकार वा अमित शाहलाई सोध्नु पर्यो, यो वार्ताको एजेन्डा के हो? फेरि दागो पापो वा जीटीए जस्तै पहाड, तराई र डुवर्स मिलाएको नयाँ सेटअप हो कि, छैटौँ अनुसूची पो हो कि, युटी पो हो कि, सिक्किम दार्जिलिङ एकीकरण पो हो कि, के हो छुट्टै राज्य? पहिले एजेन्डा फिक्स हुनु पर्यो, पक्का हुनु पर्यो र एजेन्डा फिक्स पक्का भएपछि मात्र वार्ता हुनु पर्यो। अब त्यो एजेन्डा सोध्ने जिम्मेवारी पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले उठाउनु पर्यो। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट बाहेक पनि अर्को नयाँ पार्टी बनिने हो हल्ला त छँदैछ। अब विक्रमादि राई, अजय दाहाल, नरेन्द्र तामाङ, सञ्जय थुलुङ, विशाल छेत्री, प्रभा राई, प्रियवर्धन राई, कैलाश राई, लीला कुमार गुरुङ, विक्रम राईहरूको यस्तो टोली टोली अलग्गै छ, जसले अजय एडवर्डको नेतृत्वमाथि साह्रै विश्वास गरिहाल्न सकेका देखिएन। यदि मुद्दा जाति र माटोको मुद्दामा सबै इमान्दार हुन् भने सबै एउटै मञ्चमा आउन पनि सक्छन्। तर उनीहरू चाहिँ नेतृत्व प्रधान नभएर नीति प्रधान राजनैतिक दल हुनुपर्छ भन्दै आइरहेका छन् र यो एक हिसाबले आजको सोच पनि हो र सही पनि छ। यस्ता अझ धेरै नयाँ अनुहारहरू पनि छन् जो अबको राजनीति चाहिँ पारम्परिक फर्म्याटबाट भएको रुचाउँदैनन्, किनभने पारम्परिक फर्म्याटले फेरि भड्खालोमा हाल्न सक्ने सम्भावना चाहिँ व्यापक रहन्छ। यसैले विश्वासयोग्य नीति र सिद्धान्तहरूको अपेक्षा सबै अनुहार नयाँ अनुहारहरूले पनि गरिरहेका छन्। गोरामुमोमा एकजना नेता थिए, प्रमुख नेता थिए सुभाष घिसिङ। यसैले केन्द्र र राज्य सरकारलाई एक नेतालाई सम्झौता गराउन सजिलो बन्यो। गोजमुमोमा पनि एक नेता प्रमुख थिए विमल गुरुङ। यसैले केन्द्र र राज्यलाई एक नेतालाई सम्झौता गराउन पनि सजिलो भयो। एक नेता प्रमुख हुँदा सम्झौता गराउन सजिलो भयो। जस्तो अब भागो प्रमुखमा पनि एकजना नेता प्रमुख छन् अनित थापा। यसरी केन्द्र र राज्य दुवैलाई अनित थापालाई प्रयोग गर्न सजिलो बनिरहेको छ। अब यो हिरो प्रधान राजनैतिक दललाई सरकारहरूले चाहिँ छिट्टो आफ्नो हतियार बनाउन सक्ने सम्भावना बढ्दो रहेछ। यसैले पनि पार्टीको संरचना चाहिँ पारम्परिक बनाउनु हुँदैन भन्ने नयाँ पुस्ताहरू पनि छन्। उनीहरू कूटनैतिक हिसाबले सरकारसित लड्ने रणनीतिमा विश्वास गर्छन्। मुद्दा, माटो र जातिको सुरक्षालाई उनीहरू नयाँ आयामले पनि हेर्छन्। यसैले अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यसबारे पनि बौद्धिकतापूर्वक विनिमय पो गर्नुपर्ने हो कि भन्ने कुरा पनि सतहमा चलिरहेको छ। अझै एडवर्ड आफै पनि भन्छन्, एक जुगमा एक दिन एकचोटि आउँछ, उलुट पुलुट उथुल पुथुल हेरफेर ल्याउँछ। तर आउन त आउला एक दिन, एक जुगमा एक दिन एकचोटि, तर त्यो दिन उसिएको चाहिँ हुनु भएन, त्यो दिन मर्किएको चाहिँ हुनु भएन, त्यो दिन लुते चाहिँ हुनु भएन। के कसो भन्नुहुन्छ तपाईँहरू? आफ्नो मत कमेन्ट बक्समा लेख्नुहोला। नयाँ पार्टी, राजनैतिक दल, राजनैतिक सङ्क्रमणकाल, चलखेलहरूबारे म निरन्तर विश्लेषण गर्दै आउनेछु। हेरिराख्नुहोला खबरम्यागजिन।